त्यही भएर हजुर जानु न, तपाईँलाई कन्छ यहाँ बस्नु भनेको छ र हामीले।
होला।
कसरी भगाउँ भनेको छु मैले त। साला मेरो गर्लफ्रेन्डलाई लिएर मेरो गर्लफ्रेन्ड भन्दै हिँडेपछि रिस उठ्दैन? Not a joke, म त सिधै भनेको कसरी तपाईँलाई भगाउँ भनिरहेको छु।
भाग्दैन है, म त भाग्दैन है, बाई।
त्यो बिचमा सोध, त्यो बाख्रा चराउने बेलाको होला हो। या ब्रो क्या।
खोइ के के भइरहेछ थाहा छैन। मेरो त केही नि, मेरो त अघि 9 बजीदेखिबाट अड्किरहेको फेसबुक के के जति सबै अड्किरहेको चलाइ छैन मेरो त झन्। सुन्नु न, हामी कहाँ भेट्ने अब हुन्छ टिकटकमै?
थाहा छ, थाहा छ। केही पनि भएको छैन, फेसबुक टिकटक सब चलिरहेछ। हजुरहरूलाई कार्तिक लागेको छ, मौसम लागेपछि अड्किन्छ।
म तपाईँलाई एउटा अनुमति माग्छ, मलाई यहाँ जुनु पुगु सबैजना रिक्वेस्ट गरेर एक्सेप्ट गरौँ कि नै?
नै।
म त नै है, त्यसो भए अहिले मेरो बाबा कसले यत्रो दिन कहाँ हराउनु भएको?
नेभर।
याद आउँछ नि मेरो।
किन गर्ने तिम्रो बोयफ्रेन्ड कतिवटा छ हौ?
एउटा मात्रै याद छ यहाँ मेरो।
तर केटा सकेर केटीलाई पनि बोयफ्रेन्ड बनाउन थाले आजकल।
मैले होइन, मैले बनाएको होइन, उनीहरूले मलाई बनाएको।
ल it's okay,
उनीहरूलाई केटी चाहिएन अरे, उनीहरूलाई बोयफ्रेन्ड केटी चाहिएन अरे।
it's okay, बनायो केटी केटी बोयफ्रेन्ड गर्लफ्रेन्ड बनायो, अनि त्यो के गर्ने हो त खासमा?
छातीमा टाउको ढसाएर अङ्गालोमा हालेर सुत्ने अनि गर्ने तपाईँ
Are you serious?
तपाईँको छातीमा टाउको राखेर ढल्किने भने के अलिकति आएर आउने बित्तिकै
यहाँ सुन्नु, जब छातीमा टाउको राखेर सुत्छ नि त्यसपछि छोरी मान्छे संसार बिर्सिन्छ।
त्यही भएर मैले हरेक कुरा बिर्सेर तपाईँकै टाउको छातीमा म ढेप्सिन्छु भनेको त नि।
यहाँ लिसन टु मी, मैले बोल्दैछु, त्यसपछि उत्तर फर्काउनु होला।
बोल्नु न, भन्नु न।
जब छातीमा यसरी सुतिन्छ नि, भिज्दै भिज्दै त्यो संसार बिर्सिसकेका हुन्छ। त्यही भएर छोरो मान्छे पनि सुतोस् न, ए राणा रहेछ कामै नलाग्ने। इक्जाम्पल त्यो त भयो। अनि छोरी मान्छे चाहिँ कसरी छातीमै सुतोस्, जहाँसुकै सुतोस्।
मलाई तपाईँले आज माया गर्दैन म।
छोरो मान्छेको त कमसेकम अप्सन त थियो नि हौ, बिचरा सुतेको भए त उठ्यो भने त। छोरो मान्छे सुतेको हो, त्यसको होइन, त्यो उठ्यो भने छोरी अघि के थाहा थियो अरे उसको ऊर्जा रिस
दिपा साई, दिपा साई
मर्जी हो होइन, जिन्दगी आफ्नो हो, कसैको जबरजस्ती हुन्न। जेबाट खुसी हुन्छ त्यसमा खुसी हुनुपर्छ।
नै जिस्किरहेको हो हामी त। कहाँ भगवान्, कहाँ म मेरो मान्छे छोडेर म
जिस्किँदा पनि ल जिस्किने त जिस्क्यो कि
तर छोडेर म जाँदै जान्छु, तर हेला गर्दाखेरि त मलाई कस्तो रक्सी पिउन मन लाग्छ कि।
रक्सी होइन, बियर सियर किनेर खाने गर, नो प्रब्लम।
बेहोरै हो यो, कस्तो पत्ता लगाइदिनु भएको बेहोरै हो यो।
त्यो त रक्सी नै हो त, त्यो त।
त्यही भएर म बढी बोलिरहेको छु हो।
छैन छैन, टिक्का बलिया छ,
त्यही भएर कहिले अङ्ग यस्तरी टेप्सिने होला है,
दिन्छ टेक्दो रहेछ।
कहिले ढेप्सिने होला नि।
तर तिमीलाई कन्फिडेन्स छैन छोरा मान्छेको छातीमा सुतेको र छोरी बढी बढी क्या हो कोला कोला।
म छातीमा ढेप्सेर यस्तो ढल्क्दाखेरि मलाई माया नै गर्नु।
नै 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 हजुरहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड आउनु भएको थियो, सरी होइन, म त फेरि थाहै हुन्न क्या, अलिकति रिसी उठेको थियो मेरो गर्लफ्रेन्ड भन्दा। साला केटी मान्छेको गर्लफ्रेन्ड केटी नै होइन, यो न त जोक त होइन, यो नर्मल कुरा हो। जै नारीले डरमाथि पुगेर आऊ न म परिपक्व छु गर न मलाई मुद्दा हुन्थ्यो, नर्मलै होला जस्तो लाग्थ्यो, तर आज त आफ्नै आँखाको अगाडि आफ्नै खोसिरहेको हुन त आफ्नै गतिलो छैन, अरूलाई के दोष देखाउनु।
म गएको छु त नि, म गएको छु त नि।
केटीसँग इक्जाम्पल यहाँ सुन्नु, कसरी गतिलो भन्नु त केटीसम्म छोडेछ नि तिमीले।
मैले त्यहाँनिर अनि मेरो गर्लफ्रेन्ड हो भन्दाखेरि मैले हो भनेर भने,
नबोल्नु। हजुर
मैले त्यहाँ हो भनेर गरेँ।
एकछिन पक्नु, मेरो मुखमा स्याउ छ,
कुन चाहिँ वाला स्याउ, कुन चाहिँ वाला मुस्ताङे, लमजुङे, सोलुखुम्बु, कुन चाहिँ वाला स्याउ?
त्यो स्याउको पनि टुक्का मिल्यो भने, मिलायो भने धेरै कुरा हुन्छ। मेरो मुखमा स्याउ छ, भेट्न नखोज है अस्मिता, तिमीले फेरि सान्तिनो दिमागले बुझ्दैन। एनिवे
सुन्नु न, सुन्नु न,
हजुर भन्नुहोस् न।
दसैँ आयो मलाई दसैँ खर्च कहिले हालिदिने?
आज
दसैँ आयो मलाई दसैँ खर्च कहिले हालिदिने?
अस्तिको सकेर 40,000 हालिदिएको
अनि त्यो त अनि एकछिन पनि भएन नि मलाई त। तिजमा त
भगवान्। अनि 40,000 हाल्दा एकछिन नहुने, एक घन्टा चाहिँ कति हाल्दा हुन्छ हौ? क्वेसन
जति हाले नि मलाई यहाँ दसैँमा दसैँ खर्च चाहियो।
40,000 हाल्दा एकछिन भएन, कति हाल्दा एक घन्टा हुन्छ?
खै अब त्यो तपाईँले विचार गर्नु न कति हाल्दा एक घन्टा हुन्छ भन्ने कुरो।
त्यो त तिमीलाई सोधेको हो नि त, हामी त हाल्ने मान्छे हो, जति भने पनि आइएमईमा पठाइरहन्छु।
त्यो मैले जति भने पनि आइमीमा पठाइरहनुहुन्छ, जति घन्टा पठाएँ म केही भन्दिनँ क्या। तपाईँले विचार पुऱ्याउनु न कति घन्टा हाल्दा ठिक हुन्छ भनेर।
सरापिरहेको छ यार केटाहरूले, सरापेको त होइन होला, दाइहरूले भन्नुभयो होला थोतेको छ साला दिन, आइएमईमा हाल जेसुकैमा हाल। तर हाम्रो सुस्मिताजी,
हजुर
हजुरले म्युजिक भिडियो खेल्नु भएको थियो है, चलेन नि?
अनि
चलेको भए त देखिहाल्थ्यो नि, चलेन। तर अर्कै चल्यो क्या, छोरी मान्छेले छोरी मान्छे बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएको चाहिँ चल्यो यार। कमसेकम 1800 जनाले हेरिरहनु भएको थियो, अहिले 1400 जना हुनुहुन्छ, त्यो त चल्छ। तब
चल्छ चल्छ चल्छ,
चल्छ मात्रै होइन कि भोलि तपाईँले आफैले टिकटकमा देखिन्छ भिडियो रेकर्ड।
देखिन्छ, त्यो भन्नै पर्दैन, देखिने कुरा हो कि नदेखिने भनाइ छैन।
तिमी त्यहाँ आमा, मलाई त अचम्म लाग्न थाल्यो आजकल।
अचम्म मान्नु पर्दैन के, म माटेर झोलामा बोकेर हिँडेको, अब मैले चाहिँ त्यस्तो गर्छु ललितपुरमा।
के बोलेको, के बोल्या नानी, के बोल्या, के बोल्या बहिनी, के बोल्या, जे पाए त्यही।
थुतुनो चलाउन नपाउनु, बोल्न नपाउनु।
थुतुनो चलाउने हो कि ठिकले चलाउने हो, हुने र नहुने पनि चलाएर हुन्छ र भने। मैले कति भनेछ त्यति सुनेर त्यतिकै एन्सर देऊ न, अनि नभएको कुरा पनि चलाएर हुन्छ।
चुप।
उदयपुरमा कति टाउको बोकेर हिँड्ने थियो यार,
उदयपुरमा हो कि कुन ठाउँमा I don't know, थाहा भएन, तर झोलामा आफ्नै बुढीको टाउको बोकेर हिँडेको छ नि।
बरु बरु झापामा भैँसी बोकेर हिँडेको थियो, कहाँको बाघले भैँसीले बाघ मारेको थियो।
अब म
तर उदयपुरमा चाहिँ त्यस्तो छैन है। 6 महिनापछि बिहा गरेर थाहा पाएको चाहिँ बिहा गरेर पनि बोल्दिनँ यी नानीले त छोड्ने। सबै एउटै ठाउँमा भन्ने हो र भन्ने
अब भन्ने वातावरण भनेको यहीँ मात्रै छ, अरू ठाउँमा भन्नलाई तपाईँको वातावरणै छ।
होइन। भन्ने पनि एउटा भन्ने चिज भनेको हर
अलि सुरक्षित वातावरण भइएन।
यहाँ सुन, के भएन तपाईँलाई?
तपाईँलाई अलिक सुरक्षित वातावरण भइएन।
सुरक्षित भन्दा पनि किलिङ किलिङ बजिरहेछ, डाँडो पनि आउन बेला लाग्दैन।
दिदी हो, केही नि गर्नुहुन्न। घरको मूल मान्छे भएपछि केही नि गर्नुहुन्न के?
अब मुड चल्ने बेला पो दिदी बहिनी मिल्छ त, अब मुड नचल्ने बेला ए भेनालाई तैँले हेरिस् भन्न पनि बेला लाग्दैन। कन्फ्युज हुन्छु म आफै, त्यही भएर म आफै कसैको चित्त नदुखाउँ भन्नेमा छु क्या।
दुखाउनु हुन्न।
जो भाँडा पनि जुठै हालेर ल्यायो, अझै कानमा बुझ्नु गरे।
उसलाई भाँडाको
भाँडा त धोइदिनु पर्छ नि भात खाएर कमसेकम यार।
होइन, उसलाई चिन्ता भनेको भाँडाको हो क्या, हामी राणाको चिन्ता हो।
छैन।
मैले बोलेको छैन र। हेलो।
अब चाहिँ बोल्नुभयो।
न्युड हानिसकेको रहेछ सुस्मिता बहिनी।
कहाँमा म्युट हान्ने बोल्ने मात्रै उहाँको अब।
अहिले थोतेलाई हानिसक्यो बुढीले डालुले कस्तो मान्छे होला यार।
राउ।
फेरि हान्यो।
साला गजब बेइज्जती हो र इधर।
त्यो न्युड चाहिँ किन हाने त अनि?
कसले हान्छ हौ म्युट चाहिँ?
फेरि हान्यो बाबा। त्यो त नगर्नु कै काम छ, कस्तो मान्छे हो तपाईँ त।
म्युट हानेछु र।
छैन।
अनि
ए
बिचरा आफ्नो स्वर सुन्नलाई कत्रो मेहनत लाग्दो रहेछ।
खै त्यो सब्जी?
म चाहिँ घोप्टाएर सुत्छु ल।
ए